Welcome to Bull House Investment everyone. र मार्केटको बारेमा अब हिजो हामीले इच एन्ड एभ्री टाइम फ्रेममा कुरा गरेकै थियौँ है। र रिसेन्ट टाइममा हामीले नेप्सेलाई ओभरअल ट्र्याक गर्ने हो भने चाहिँ के छ, मार्केटले आफ्नो एउटा इम्पोर्टेन्ट रेसिस्टेन्स लेभलमा गएर सम काइन्ड अफ सेलिङ प्रेसर्सहरू अरू अलिअलि सेलिङ जेनेरेट गरेको हो, जुनलाई हामीले एकदमै नर्मल कन्सिडर गर्न मिल्छ है त। यो रिजनमा चाहिँ के थियो भन्नुहुन्छ भने ओभरअल मार्केटमा एउटा क्यास फ्लस आउट हुनुपर्ने रिजन, एउटा क्यास फ्रिज भएर बसिराखेको थियो नि त। लगभग लगभग यो बेला पनि हाई तोड्छ भनेर कुर्ने मान्छेहरूले त हामीलाई लगभग अक्टोबर 17 देखि कुरिराखेको अवस्था हो। सो त्यो मान्छेहरूको चाहिँ अलिअलि क्यास चाहिँ यो रिजनमा आएर फ्लस आउट भएको जस्तो देखिन्छ। प्लस अर्को कुरा के छ भन्दाखेरि अब आज मौद्रिक नीति पनि आउँदैछ होइन। अहिले त अब हामीले आज बिहानै बनाइराखेका छौँ भिडियो, दिउँसो कामहरू परेर अन 9 मात्रै बजिराखेको छ, सो अहिलेसम्म त आइसकेको छैन। आइसकेपछि हामी मौद्रिक नीतिको बारेमा पनि भिडियो त बनाइ नै हाल्छौँ। र मार्केटको ओभरअल सेन्टिमेन्ट्स ठिकै देखिएको छ, त्यति आत्तिनु पर्ने अवस्था देखिएको चाहिँ छैन। जस्तै हामीले यसलाई आवरली टाइम फ्रेम कन्भर्जनमा हेर्ने हो भने के छ, आवरली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ मजाले आफ्नो रेसिस्टेन्स लेभललाई ठ्याक्क टच गरेर मार्केटको मोमेन्टम अलिकति तल आएको हो। र ओभरअलमा यो लेभलसम्म अर्थात् हाम्रो यो लगभग लगभग 2730 आसपासको रिजन छ, यो लेभलसम्म पनि इन्ट्राडे बेसिसमा मार्केटले चाहिँ टेस्ट दिन आउँछ भने त्यसलाई हामीले नर्मल फल कन्सिडर गर्न सकिन्छ। त्यसपछिको मोमेन्टम भनेको हाम्रो लागि माथिकै देखिन्छ। सो मौद्रिक नीति सम्भव सबै कुराहरू पोजिटिभ नै आइदियो भने चाहिँ मार्केटको सेन्टिमेन्ट्सहरू बिग्रिँदैन। टेक्निकल अवस्था राम्रै देखिएको छ, मार्केटको टेक्निकल पोजिसन्सहरू त्यति नराम्रो देखिएको भए चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने हुन्थ्यो, तर टेक्निकल अवस्था ठिक छ, मार्केटमा अलिकति राम्रै लेभलमा छ लिक्विडिटीहरू हामीले ट्र्याक गर्ने हो भने फन्डामेन्टल अवस्था ठिक छ मार्केटको। सो मौद्रिक नीति पनि बेटर नै आउँछ होला भनेर एक्सपेक्ट गरौँ हामीले। ओभरअल मार्केटको कुरा गर्नुपर्दा चाहिँ राम्रै सेन्टिमेन्ट्स देखिएको छ, त्यति नेगेटिभ सेन्टिमेन्ट्स देखिँदैन प्रेजेन्ट कन्डिसनमा है त। ल अब आजको भिडियोमा हामी हजुरहरूले नै दिनुभएको स्टक क्वेरिजहरू के के छ हामी त्यसकै बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हिजो चाहिँ हामीले hourly time frame, daily time फ्रेममा के छ, इन्डिकेटरले के जनाइराखेको छ, मार्केटमा भोल्युमले के जनाइराखेको छ, सबै कुराहरूको बारेमा डिस्कस गरेका छौँ है त। सो ट्रेडरहरूको लागि चाहिँ बेस्ट स्ट्राटेजी के हुन्छ त्यसको बारेमा पनि हामीले कुरा गरेको छौँ। हजुरहरूले हेर्नु भएको छैन भने हिजोको भिडियो गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले हाम्रो फेसबुकमा लाइक गर्नुभएको छैन भने चाहिँ हजुरहरूले गएर हाम्रो फेसबुक पेज लाइक गरेर त्यहाँ पनि कनेक्ट गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ है त। हाम्रो फेसबुक पेजमा पनि नाम बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ। सो तपाईँहरूले गएर हामीलाई फलो गर्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो एनालाइसिस भिडियोहरू आउने गरेको छ, विभिन्न पोस्टहरू पनि आउने गरेको छ। सो हजुरहरूले फलो गर्नुभएको छैन भने चाहिँ मजाले तपाईँहरूले गएर बुल हाउस इन्भेस्टमेन्ट भन्ने च्यानल छ, फलो गर्न सक्नुहुन्छ यही लिङ्कबाट है त। र हाम्रो यहाँ इन्स्टाग्रामको लिङ्क छ, फ्री टेलिग्राम ग्रुपको पनि लिङ्क छ है। सो टेलिग्राम ग्रुपमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र भोलि चाहिँ हामी ओभरअल सेक्टर वाइज एनालाइसिसको भिडियो लिएर आउनेछौँ। तपाईँहरूको अरू केही पनि क्वेरिजहरू छ, यहाँ छुटेका स्टकहरू छन् या केही होइन मार्केट रिलेटेड क्वेरिजहरू छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ, त्यो पनि हामी भिडियोमा भोलि इन्क्लुड गर्नेछौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि न्युजहरू केही छ भने हामी हेर्नतिर लागौँ है। अरू नर्मलै देखियो, मार्केट रिलेटेड न्युज देखिएन। नन लाइफ इन्सुरेन्सको व्यापार 14 अरब पुगेको रहेछ होइन। सो राम्रै छ, 4 महिनामा होइन, जस राम्रै पर्फर्मेन्स गरिराखेको छ नन लाइफ इन्सुरेन्सहरूको पनि, लाइफ इन्सुरेन्सहरूको पनि राम्रै छ। मिड टर्म लगानीको लागि हेर्दै हुनुहुन्छ भने ट्र्याक गरेर जस मिड टर्म प्रफिट पार्किङको हिसाबले हेर्नु होला life insurance, non life insurance दुइटै सेक्टरलाई। अर्को के छ वर्ल्ड लिङ्कमा, ओके 1 करोड युरो वैदेशिक लगानी फिनल्यान्डबाट आएको रहेछ होइन लगानी। अरू कुराहरू हेर्नुहुन्छ भने ठिकै नै देखिएको छ है। ओके केआरबिएल चाहिँ अब होइन कर्णाली डेभलपमेन्ट ब्याङ्क चाहिँ कारबाहीमा परेको कर्णाली राष्ट्र ब्याङ्कको नजरमा छ, 6 मन्थ्सको टाइम फ्रेम दिएको छ सुधार गर्नको लागि है। एनपिएल 40 भन्दा माथि पुगेको छ। अब फन्डामेन्टल त्यति हेर्दैनौँ टेक्निकल हेर्ने बेलामा होइन, तर जस्तै केआरबिएलको अहिले हेर्ने हो भने अब रिस्क टेकरहरूको लागि, एक्सट्रिम रिस्क टेकरहरूको लागि ठिक छ, तर रिस्क लिन म फन्डामेन्टल हेर्छु भने तपाईँहरूले यस्तो स्टकमा आँखै लाउने होइन है। जस्तै अब रिस्क टेकर हो भने 700को स्टप लस हुन्छ, 850को टार्गेट हुन्छ, तर रिस्क भन्ने कुरा जुनसुकै लेभलमा पनि हुन्छ, यस्तोमा चाहिँ अझै धेरै हुन्छ क्या। एक त राष्ट्र ब्याङ्कको जस एउटा नोटिस आइसकेको छ होइन, अब डिलिस्ट भन्ने कुराहरू धेरैजनाको क्वेरिजहरू थियो, सर डिलिस्ट हुन सक्छ भन्ने कुरा, अब यस्तै खत्तम खत्तम हुँदै गयो भने त डिलिस्ट पनि हुन सक्छ नि त। सो एकदमै रिस्क टेकर हुनुहुन्छ भने ट्रेड लिने हो, होइन भने यस्तो स्टक भन्दा अरूमा पनि रिस्क लिन मिल्छ नि त, त्यस्तोमा पनि आँखा लाउन चाहिँ सक्नुहुन्छ। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई हेरेर मात्र ट्रेड गर्नु होला, एकदम जोखिममा छ यो ब्याङ्क चाहिँ, त्यो हिसाबले न्युजहरूले पनि त्यस्तै, अब मिडियाले पनि अलिकति नेगेटिभ पोर्ट्रे गरिसकेपछि भनेको बुझ्नु पर्यो तपाईँहरूले पनि है त। अरू न्युजहरू भनेको नर्मली देखिन्छ। अब आज मौद्रिक नीति आउने कुरा छ होइन, हेरौँ पोस्टपोन भएन भने त नीति आइ नै हाल्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ, के के रहेका छन् है। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फर पेड ग्रुप लेखेर पठाउन सक्नुहुन्छ हजुरहरूले र हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, पढ्न सक्नुहुन्छ। हिजो हामीले कुन स्टक लिएका थियौँ भनेर मैले देखाएको पनि थिएँ है। हाम्रो लास्ट ट्रेडको स्टक यहाँनिर तपाईँले गएर हेर्न सक्नुहुन्छ।
Forget the
युएमआरएस को हाम्रो ट्रेड भएको थियो होइन। सो युएमआरएस ले हाम्रो टार्गेट हिट गरिसकेको छ। त्यसपछि मैले देखाएको थिएँ, हामीले टार्गेट सेट गरेको थियौँ यसको 620 सम्मको टार्गेट लेभल 1 लाई। टार्गेट लेभल 1 हाम्रो हिट गरिसकेपछि मैले हजुरहरूलाई देखाएको थिएँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ कोही पेड ग्रुपको लागि भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्दा हुन्छ, 9813970059, और यहीँनिर फेसबुकको पेजमा गएर हामीलाई फेसबुकमा मेसेज गरे पनि हुन्छ तपाईँहरूले, और इन्स्टाग्राममा गएर इन्स्टाग्राममा मेसेज गरे पनि हुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। जिएफसिएल बाइजोनमा आएको हो र हेरिदिनु न भन्नुभएको छ। जिएफसिएलमा के छ ल? जिएफसिएलमा बाइजोन भनेर त्यसरी भन्न मिलेन अहिले है। किन भन्नुहुन्छ भने जस्तै एउटा सपोर्टको ब्रेकडाउन भएपछि ठ्याक्क टेस्ट गर्न आउन सक्छ। अब यदि 925 देखि 30 को रिजन आएर मजाले स्टेबिलिटीहरू देखाउँछ भने चाहिँ लिन सकियो, होइन भने अहिलेको लागि क्लियरली चाहिँ बाई सिग्नल्सहरू देखाएको छैन। भोल्युमको प्ले पनि नर्मल छ, त्यस्तो एग्रेसिभ भोल्युमहरू पनि छैन नि त। बाइङ साइड हेर्नुहुन्छ नर्मल छ, सेलिङ साइड पनि नर्मल छ। सो सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट चाहिँ बाई सिग्नल जेनेरेट गरिसकेको छैन जिएफसिएलमा है त। Thank you sir, very good analysis भन्नुभएको छ, you're welcome Shweta Shresthaji है। साइनको बारेमा डिटेल भनिदिनु न सर भन्नुभएको छ। साइनमा के छ हेरौँ है त। ल फन्डामेन्टल राम्रै स्टक हो, ओभरअलमा अलिकति लार्ज क्याप स्टक नै हो डेभलपमेन्ट ब्याङ्कबाट, त्यही भएर लार्ज क्यापहरूमा त्यति फ्लक्चुएसन्सहरू देखिँदैन। फर्स्ट टार्गेट भनेको तपाईँको लागि 500 टु 520 को रिजन हो, टेस्ट गरेको रहेछ। फेरि पनि अपवर्ड मोमेन्टममा टेस्ट गरेर रिजेक्ट गर्छ भने सर्ट टर्म पर्सपेक्टिभबाट सेलको लागि हेर्न सकिन्छ। ओभरअलमा 500 माथिको रिजन सस्टेन गर्छ भने फर्स्ट इनिसियल टार्गेट 530 सम्म, सेकेन्ड टार्गेट 580 सम्मको राख्न सक्नुहुन्छ। फन्डामेन्टल चाहिँ राम्रै छ जस कम्पेरिजन वाइज हामीले हेर्ने भने डेभलपमेन्ट ब्याङ्कबाट साइन रेसुङ्गा पनि है त। नमस्कार सर, केकेएचसी फन्डामेन्टल कस्तो छ यो प्राइसमा भन्नुभएको छ। प्राइसले नै डिटरमाइन गरिराखेको छ होइन। फन्डामेन्टल त्यो लेभलको स्टक होइन, एभरेज भनौँ, बिलो एभरेज पनि भन्न सकिन्छ, तर बिलो एभरेजमा अरू पनि स्टकहरू छन् नि त योभन्दा खत्तम खत्तमहरू, ठिक ठिकै खाले स्टक छ। फन्डामेन्टल त्यस्तो बेटर चाहिँ होइन है। तपाईँले यहाँ हेर्नुहुन्छ भने कति छ, बुक भ्यालु 83 मा छ, इपिएस रिसेन्ट डेजको माइनसमै छ भनेपछि नेगेटिभमै छ ओभरअलमा। फन्डामेन्टल एकदमै गुड लेभलको स्टक चाहिँ होइन, तर अब 1:1 राइट सेयरको कुराहरू पनि छ। बिस्तारै बिस्तारै बेटर रिजल्ट बेटर आउटकमहरू दिन सक्छ स्टकले। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने तपाईँको लागि स्टप लस रिजन भनेको 285 को रिजन छ। फर्स्ट टार्गेट भनेको 330 देखि 35 सम्मको राख्न सकिन्छ है त। लङ टर्मको लागि 3 कमर्सियल ब्याङ्क कुन ठिक होला, 1-2 वर्षको लागि सजेस्ट सर भन्नुभएको छ। अब 1-2 वर्षको टाइम फ्रेम राखेर जस एउटा बुल पिकसम्म राख्छु भन्ने हिसाबले हेर्नुहुन्छ भने अब तपाईँहरूको सेलेक्सन डिफ्रेन्ट हुनसक्छ, मेरो सेलेक्सन डिफ्रेन्ट हुनसक्छ। यसमा पनि हजुरहरूले रिसर्च गर्नुहोला। मलाई ठिक लाग्ने कमर्सियल ब्याङ्क तपाईँले 3टा लिस्ट गर्नु भन्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क, सानिमा, एडिबिएल, यति चारवटालाई चाहिँ जस्ट ट्र्याक गर्ने। अरू पनि छन् है, यो सानिमा र एडिबिएलको कम्पेरिजनमा पिसिबिएल पनि छ, एचबिएल पनि छ होइन, एसबिएल पनि छ। तर अब सेलेक्ट गर्नुपर्दा चाहिँ Everest bank, Standard Charter, Sanima bank अनि एडिबिएल, यति चाहिँ मलाई ठिकै लाग्छ, आफ्नो चोइस हो। अब तपाईँहरूलाई यही मध्ये कुनै बेटर लाग्यो भने मजाले रिपोर्ट्सहरू पल्टाएर होइन, पास्ट हिस्ट्रीहरू हेरेर, बोनस डिभिडेन्ड के गरिराखेको छ हेरेर मजाले लिन सक्नुहुन्छ है त। सर एसपिसी र सिटी कतिमा बाई भन्नुभएको छ। एसपिसी को कुरा गर्छौँ भने के छ, एसपिसी को ठिकै ठिकै रहेछ सेन्टिमेन्ट्स। 500 को स्टप लस राख्ने हो भने लिन सक्नुहुन्छ। टार्गेट तपाईँको अलिकति मिड टर्म राख्ने हो भने त 700 को छ, सर्ट टर्ममा 600 देखि 610 को देखिन्छ। सिटी होटलको के छ हेरौँ ल। सिटी होटलको लागि बाई पोजिसन 880 आसपास गएर सस्टेन दिन्छ भने एकदमै राम्रो बाईको लागि। फर्स्ट टार्गेट भनेको 960, सेकेन्ड टार्गेट भनेको 1050 आसपासको देखिन्छ सिटी होटलमा है त। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। नमस्ते सर, प्लेजको लागि कुन स्टक ठिक होला, एचडिएल, सिआइटी, एनटिसी? अब बोनस डिभिडेन्डको हिसाबले हेर्ने हो भने डिभिडेन्ड वाइज एनटिसी पनि राम्रै छ।
एउटा ब्याङ्क पनि राख्न सक्नुहुन्छ अनि एउटा हाइड्रो पनि राख्दाखेरि बेटर होला, स्प्लिट सेक्टरको राख्दा अझै बेटर हुन सक्छ। एचडिएल र सिआइटी एनटिसी भनेको फ्लक्चुएसन अलिकति कम हुन्छ, ठिकै छ कम्पनीहरू। सिआइटी र एनटिसी अझै अलिकति बेटर होला कि एचडिएल भन्दा रिसेन्टली रिपोर्ट्सहरू हेर्दाखेरि है। एक्सेलेन्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। पिएफएल को ब्रोकर होल्डिङ के होला, प्लेयर्सबाट प्ले भइरहेको छ कि फेक बाई होला भन्नुभएको छ। ल हामीले एकचोटि यसको ब्रोकरहरूकै हामीले स्टक होल्डिङमा, सरी ब्रोकरहरूको ट्रेड स्टकमा गएर एकचोटि ट्राई गरौँ है त। ल पिएफएलमा के छ हेरौँ। ल पिएफएलको हामीले 3 मन्थ्समा के गरिराखेको रहेछ नि हेरौँ है त। ल 3 मन्थ्सको हेर्नुहुन्छ भने 56 नम्बरको अलिअलि एकुमुलेसन्स नै देखिन्छ है। 1,80,000 किता बेचेको छ भने चाहिँ 1 लाख किता जस्तो होल्डमा छ 710को एभरेज बाई प्राइसमा। 32 नम्बरले किनेको छ, बेचेको पनि देखिन्छ। सिमिलरली अरूको चाहिँ सिमिलर वेजमै देखिन्छ होइन, किनबेच भइराखेको छ। 56को 1 लाख किता जस्तो बेसी देखियो है त। भनेपछि नर्मल छ, एग्रेसिभ एकुमुलेसन्स पनि देखिएन, एग्रेसिभ डिस्ट्रिब्युसन्स पनि देखिएन यो स्टकमा है त। र यसै गरी तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो चलाएर आफ्नो स्टकहरूको एनालाइज होइन, जुनसुकै टाइममा जुनसुकै बेला हेर्न चाहनुहुन्छ, कुन स्टकको के होल्डिङहरू रहेको छ, सबै कुराहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो प्रोमो कोड युज गरेर चाहिँ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ र लिन सक्नुहुन्छ है त। तपाईँहरूले फर्म भरिसकेपछि जब सब्सक्रिप्सन लिने बेला आउँछ, एउटा प्लान चुज गर्नु होला, 3 months, 6 months, 1 year, 2 year जतिको चुज गर्दा पनि हुन्छ तपाईँहरूले। त्यसपछि चाहिँ तपाईँहरूले सेलेक्ट प्लानमा जाने। सेलेक्ट प्लान गरिसकेपछि भनेको यहाँनिर चाहिँ तपाईँहरूले BULL bull HOUSE house भनेर प्रोमो कोड एप्लाई गर्नुहुन्छ भने तपाईँहरूलाई डिस्काउन्ट हुन्छ है त। सो यदि लिन चाहनुहुन्छ स्मार्ट वेल्थ प्रोको एप्लिकेसन भने bull house promo code use गरेर तपाईँहरूले लिन सक्नुहुन्छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस जुनसुकै प्लेटफर्मबाट पनि हजुरहरूले पैसा तिर्न मिल्छ है त। सो इन्ट्रेस्टेड वानहरूले अपर्च्युनिटी ग्राब गर्न सक्नुहुन्छ र विभिन्न यसको सेवाहरू उठाउन चाहिँ सक्नुहुन्छ तपाईँहरूले पनि है त। ल अब अर्को हामी हेर्नतिर लागौँ है त। यहाँनिर रिप्लाई पनि आएको रहेछ, खुलिसक्यो भन्नुभएको छ। खुलिसक्यो भनेको के बुझिनँ मैले, यहाँ प्रमोटर होल्डिङ त्यस्तो त केही छैन होइन, ठिक छ। Thank you sir युएमआरएच को लागि भन्नुभएको छ, you're welcome है। आकाश श्रेष्ठजी thank you so much for love reaction. HRL RLFL buy थियो अब के होला भन्नुभएको छ। एचआरएल अब क्यापिटल गेनको हिसाबले मिड टर्म हेर्नुहुन्छ भने ठिकै छ, सर्ट टर्म पर्सपेक्टिभमा एकदमै ऱ्यापिड र्याली चाहिँ क्यारी गरेको छैन। 900देखि 910को फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट यो रिजनलाई क्लियर ब्रेक गर्छ भने जस 990देखि 1000को टार्गेट चाहिँ 99% चान्सेस छ पुग्ने, तर यो रिजनको चाहिँ हामीलाई ब्रेकआउट चाहियो है त। यो रिजनको ब्रेकआउट हुन्छ भने मजाले ट्रेडको लागि हेर्न सकिन्छ, 1000को लेभलसम्म इजिली टार्गेट हुन सक्छ तपाईँहरूको लागि है त। अर्को आरएलएफएल के छ? आरएलएफएलले स्टप लस हिट गरिसकेको देखिएन, यो रिजनलाई स्टप लस सेट गर्न सकिन्छ। 780 सम्मको नेक्स्ट टार्गेट छ तपाईँको लागि है। एएचपिसीको राइट सेयर लिस्टिङ भयो कि छैन सर भन्नुभएको छ, यसको त धेरै अगाडि नै भयो जस्तो लाग्छ मलाई है। मौद्रिक नीतिको भिडियो र मार्केटको सिन के हुन सक्छ भन्ने पनि भिडियो बनाइदिनु पर्यो भन्नुभएको छ। ठिक छ, मौद्रिक नीति आओस्, अहिले त हामी एकदमै छिटो बनाइराखेको छौँ है, आज कामहरू भएर भर्खर 9 बजिराखेको छ। सो जसको कमेन्ट्सहरू चाहिँ 9:30 पछि आइराखेको छ, तपाईँहरूको यहाँनिर कमेन्ट्स नहुन पनि सक्छ है। हिजो मैले कमेन्ट्स नै भएन भनेर देखिराखेको थिएँ। बेलुका हामीले भिडियो बनाउँदा पनि 3 बजेपछि बनाउँछौँ, त्यसपछि जसले कमेन्ट गर्नुहुन्छ तपाईँहरूको कमेन्ट्सको रिप्लाई देखाउँदैन है। सो सकेसम्म भिडियो आउने बित्तिकै कमेन्ट्स गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ कमेन्ट भिडियोमा रिड हुन्छ होइन, होइन भने चाहिँ हुँदैन है। सो मौद्रिक नीतिको भिडियो पनि बनाउँछौँ, मौद्रिक नीति आओस्, त्यसपछि आज बेलुका अब 7-8 बजेतिर भए पनि हामी हाल्ने प्रयास गर्छौँ है त आइसकेपछि। एचआइडिसिएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ, एचआइडिसिएलको हामीले ब्रोकर होल्डिङ हेरौँ है त। ल एचआइडिसिएल को हामी 3 मन्थ्समा जाउँ। ल 1 नम्बरको 95,000 छ 273मा, 273 to 74को एभरेज बाई प्राइस रहेछ भन्न सकिन्छ 3 मन्थ्सको होल्डिङ हेर्ने हो भने है त एचआइडिसिएलमा। सर मलाई पिएफएलको डिटेलली अघि हामीले फ्लोर सिट हेरि नै हाल्यौँ होइन। हेर्नुहुन्छ भने अहिले के छ, ओके यो सपोर्टलाई भत्काएछ भनेपछि 680सम्म टेस्ट गर्न आउन सक्छ। फर्स्ट टार्गेट 760 to 780को रिजन देखिन्छ पिएफएलमा है त। केएसबिबिएलको बोनस सेयर कहिले आउँछ सर भन्नुभएको छ। अब बुक क्लोज भएको कति भयो यसको, 1 महिना जस्तो हुन आँट्यो होला, अब जस डिसेम्बर एन्डसम्ममा त आउनुपर्ने हो। Thank you sir भन्नुभएको छ, you're welcome. एनजिपिएलमा अब कहिले आउला राइज भन्नुभएको छ। एनजिपिएलको मुभ के छ हेरौँ है त। ल एनजिपिएलको मोमेन्टम ठिकै छ, अलिकति 58बाट सेलिङ साइड नै ज्यादा देखिएको छ मेजर ब्रोकरबाट भनेपछि अब यसले प्ले गरायो भने आउने हो, नभए बुक क्लोजसम्म त्यति ठुलो राइज आउँदैन। 58कै प्लेमा डिपेन्ड गर्छ एनजिपिएलको राइज है अहिले टेक्निकल पोजिसन्स भन्दा पनि। Selling points 1 to 3 of IHL please भन्नुभएको छ। आइएचएलमा के छ हेरौँ। ल आइएचएलको लागि अहिलेको हामीले प्रेजेन्ट कन्टेक्स्ट ट्र्याक गर्ने हो भने के छ? ल अब नेक्स्ट टार्गेटको लागि हाम्रो टार्गेट लेभल 1 हजुरहरूको हिट भइसकेको देखियो। टार्गेट लेभल 2 690, टार्गेट लेभल 3 725 सम्मको हुन सक्छ आइएचएलमा है त। आरएलएफएल पिएफएल को मैले डिटेल नै माथि कुरा गरिहालेँ। पिपिसिएल को डिटेल एनालाइसिस सर भन्नुभएको छ। पिपिसिएलमा के छ हामीले हेरौँ है त। ल, पिपिसिएल को अहिलेको अवस्था हेर्नुहुन्छ भने ठिकै नै देखियो, पोजिसन्स not bad है, राम्रो भोल्युमले ट्रेड भएको रहेछ अस्ति, 8 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, बाइङ साइड सेलिङ साइड नर्मलै देखिएको छ। ठिक ठिकै खाले कम्पनी हो, त्यस्तो ठुलो कम्पनी पनि होइन, मिड क्याप भनौँ, 1 करोड किताबभन्दा तल नै छ। तपाईँको लागि फर्स्ट इनिसियल टार्गेट भनेको 315, सेकेन्ड टार्गेट भनेको 345 देखिन्छ पिपिसिएलमा है त। पुरानो हाई टच गर्छ भन्नुभएको छ यो लेभल, टार्गेट लेभल 2 सेट गर्दा हुन्छ पुरानो हाई मजाले। एलआइसिएन कतिसम्म जाला सर, बाई रेन्ज 1300 भन्नुभएको छ। एलआइसिएनमा हामीले फ्लोर सेट ट्राई गर्नुहुन्छ भने जस्तै के छ, अलिअलि 58ले प्ले गराइराखेको जस्तो अवस्था देखिएको छ होइन। सो 1300को बाई रिजन छ भने तपाईँले 1370को रिजन सस्टेन गरुन्जेलसम्म त्यति आत्तिनु परेन, लास्ट मोमेन्टम पुस हो। 1370को लेभलहरूलाई सस्टेन गर्न सकेन भने बुकिङको लागि हेर्ने, गर्छ भने 1500को नेक्स्ट टार्गेट राखेर मजाले अगाडि बढ्न सक्नुहुन्छ है त। सर यो मान्डु किन झरेको होला यसरी, यो लो क्याप नि होइन र भन्नुभएको छ। मान्डु लो क्याप हो, फन्डामेन्टल पनि राम्रो हो। अब कस्तो हो भने भोल्युम पनि चाहियो क्या, लो क्याप हुने बित्तिकै स्टकहरू बढ्ने भन्ने कुराहरू भएन है। डिएसपिएल पनि एकदमै सानो छ नि छन त, तर फन्डामेन्टल खत्तम भएर यसको डिभाइड बाई 4 टाइम्स डाउनमा छ होइन। तर मान्डुको फन्डामेन्टल पनि राम्रो छ, प्राइसले पनि जस्टिस दिइराखेको छ, तर अलिकति भोल्युम चाहियो, अब प्लेयर्सहरूको अलिकति इङ्गेजमेन्ट चाहियो, त्यसपछि तपाईँको 1400 1500 त पुग्न सक्ने खालकै स्टक हो है त। पिएचसिएलको ब्रोकर होल्डिङ 1 इयर, पिएचसिएलमा 65 नम्बरको होल्डिङ देखिन्छ है, मैले हिजो पनि हेरिदिएको थिएँ, हजुरहरूले याद गर्नु भएन होला, 6 लाख कि 7 लाख किता जस्तो लागेको थियो। ओके, 7,70,000 किता छ, 518को एभरेज बाई प्राइसमा चाहिँ ओभरअल यो स्टक रहेको छ। 65को मेजर होल्डिङ छ पिएचसिएलमा, हजुरले ट्र्याक गर्नुहुन्छ भने रिसेन्टली नै हो यसको है, 3 मन्थ्सकै टाइम फ्रेमभित्रकै होल्डिङ र त्यसको सिमिलरै छ है। बिएचपिएल होल्डर सेल भन्नुभएको छ, बिएचपिएल 745। ओके, बिएचपिएल ठिकै नै देखिएको छ, हात्तिनु पर्दैन यसमा अहिले। राइजको मोमेन्टममा 810हरू सस्टेन गरेन भने सेलको लागि सोच्नु, गर्यो भने त मजाले होल्ड गर्न सकिन्छ है। एकेजेसिएलको टार्गेट सर भन्नुभएको छ। एकेजेसिएलको टार्गेटको कुरा गर्नुहुन्छ भने 230देखि 40 छ हजुरको लागि फर्स्ट टार्गेट है। एनआरएमको buy zone and sell target, एनआरएमको by र सेल हेरौँ है त। ल, एनआरएमको बाई पोजिसन ठिकै नै छ, ब्रेकआउट रिजनहरू टेस्ट गरेको छ, बाई जोन ठिकै नै छ, एभरेजिङ वाइज जाने हो भने 520को फर्स्ट टार्गेट छ, 560को सेकेन्ड टार्गेट छ एनआरएममा है त। एनएचडिएल सर कस्तो छ मिड टर्म? एनएचडिएल फन्डामेन्टल राम्रो स्टक छ, लो क्याप नै हो, 35 लाख किता जति छ होइन। ओभरअल एउटा हाईमा पुगिसकेको छ। नर्मल रिसेन्ट टाइमको हाई र लो ट्र्याक गर्ने हो भने नेक्स्ट टार्गेट 800, अल्टिमेट टार्गेट 980 सम्मको सेट हुन्छ, 695को स्टप लस राखेर ट्रेड गर्न चाहिँ मिल्छ है त। एलआइसिएनको मैले कुरा गरिहालेँ, भागवत गर्दा प्रफिट गरौँ सेन्सिबल लास्ट 2 डेज लास्ट मिनटमा गरिराखेको छ। फन्डामेन्टल ओके, पम्प भइराखेको स्टक हो होइन, मैले अघि नै मेन्सन गरिहालेँ तपाईँलाई। 70को लेभल सस्टेन गर्छ भने होल्ड गर्न सक्नुहुन्छ है त। सिटी होटलको भइहाल्यो। जेएफएलको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। ल, जेएफएलको हामीले 3 मन्थ्सको हेरौँ है त। जेएफएलमा पनि 41को होल्डिङ अलिअलि बाँकी छ जस्तो लाग्छ मलाई। ओके, 2,70,000 किता जस्तो बाँकी रहेछ, 880को एभरेज बाई प्राइसमा जेएफएलको 3 मन्थ्स होल्डिङ है त। एमबिजेसीको हेरिदिउँ के छ। ओके, टार्गेट लेभल 1 हिट गरेको छ, टार्गेट लेभल 2 भनेको 420को रिजन देखिन्छ यसमा। पिएमएचपिएलमा के छ? ओके, पिएमएचपिएलमा पनि सिमिलर छ है, 300को रिजन रिजेक्ट गर्छ भने फर्स्ट सेलिङ टार्गेट तपाईँको त्यही हुन्छ। शिवम सिमेन्ट्समा के छ? ल, शिवम सिमेन्ट्समा हेर्नुहुन्छ भने पुरै नै साइडवेज बसिराखेको छ स्टक, एग्रेसिभ मोमेन्टमहरू क्यारी गरेको चाहिँ देखिँदैन होइन, पुरै साइडवेज मोमेन्टममै छ। अब यही रिजनमा प्ले भइराखेको छ। अहिलेको लागि फर्स्ट टार्गेट 630 सम्मको चाहिँ देखिन्छ, त्यसपछिको मोमेन्टम ब्रेक गर्यो भने फेरि नेक्स्ट टार्गेट हेरौँला है त। युएनएचपिएलमा के छ हेरौँ। ल, युएनएचपिएल पनि टार्गेट लेभल 1मा छ, 300देखि 310को रिजन क्लियर सस्टेन हुन्छ भने 340सम्मको टार्गेट राख्न सकिन्छ। फन्डामेन्टल पनि ठिकै छ, त्यति नराम्रो स्टक छैन, लो क्याप स्टक टाइपकै स्टक छ यो पनि है। मिड टर्मको लागि एमडिबीको ओभरअल मोमेन्टम not bad नै भनौँ होइन, बोनस खाने पर्सपेक्टिभबाट हेर्नु भएको हो भने पनि ठिकै नै हो। ल, रिसेन्ट टाइमको मिड हाई र लो हेरौँ। नेक्स्ट टार्गेट 820 सम्मको हुन्छ। नयाँ ट्रेड लिनुहुन्छ भने 740को स्टप लस, 900को सेकेन्ड टार्गेट हुन्छ एमडिबीमा। फन्डामेन्टल पनि राम्रै छ, मिड क्याप स्टक नै हो यो है।
विमलजङ थापाजी, हजुरलाई thank you so much for love reactions। KRBL buy गरे 793मा, टार्गेट भनिदिनु न, स्टप लस पनि भन्नुभएको छ। केआरबिएलमा 6.8 स्टप लस तपाईँले 700को राख्नै पर्छ यो स्टकमा है, एकदमै रिस्की स्टक छ। अब सन्डे तपाईँको डिमान्डमा आएर प्रफिट हुन्छ भने सेल गरेर अरू अलिकति सेफ अप्सन हेर्दा पनि राम्रो होइन। सो यसको लागि फर्स्ट इनिसियल टार्गेट भनेको 860 आसपासकै रिजन छ केआरबिएलमा है त। भिएलबिएसको कुरा भइहाल्यो। एफएमडिबिएलको टार्गेट के छ भन्नुभएको छ। एफएमडिबिएलमा के छ हेरौँ। एफएमडिबिएलको टार्गेट भनेको तपाईँको लागि 850देखि 70को रिजन देखिन्छ अहिलेको लागि है। एसएलबिबिएलको सेल टार्गेट, एसएलबिबिएलको सेल टार्गेट 1 भनेको तपाईँको लागि 1015, सेकेन्ड टार्गेट भनेको 1080को देखिन्छ अहिलेको लागि है। युएसकेबी भन्नुभएको छ, एसएमएच कतिसम्म पुग्ला गुरु, साह्रै प्यानिक बनायो भन्नुभएको छ। एसएमएच ठिकै छ तपाईँको लागि। टार्गेट लेभल 1 भनेको 1240देखि 50 है त। ओके, बटको कमेन्ट रहेछ। हिजो लास्टमा कुन फाइनेन्स वाचलिस्ट छ भनेको र कति टार्गेट छ त्यसको छोपेर देखाएकोमा परेको फाइनेन्स, त्यसको कुरै गर्नु भएन लास्टमा भन्नुभएको छ। टार्गेट लेभल पुगेपछि हामीले देखाइहाल्छौँ। अब मैले हिजो पनि मेन्सन गरिराखेको थिएँ, एकदमै रिस्क लिन चाहने मान्छेहरूको लागि होइन एनएफएस, जेएफएल, बिएफसी, एसएफसिएल जस्तो स्टक हेर्ने। अलिकति रिस्क कम लिन चाहनुहुन्छ भने सिएफसिएल, एसआइएफसी, जियुएफएल, एमएफआइएल, जिएमएफआइएल जस्तो फाइनेन्सहरू ट्र्याक गर्दा बेटर। अब आफू कुन पोजिसनमा फिट हुन्छ होइन, एकदमै रिस्क लिन्छु म, स्टप लस ठ्याक ठ्याक लगाउँछु भन्ने मान्छेले यता हेर्ने होइन, अलिकति रिस्क लिन म बिलो आउँदा पनि बिस्तारै एभरेजिङ गर्दै जान्छु, स्लो प्रोसेस हेर्छु भन्नुहुन्छ भने मैले अघि लिस्ट गरेको फाइनेन्सहरू ट्र्याक गर्नु पर्यो है। मार्केटमा रिस्क भन्ने कुरा जुनसुकै लेभलमा पनि हुन्छ क्या। जस्तै एनएफएसको रिस्क जस्तै यो लेभलमा पनि थियो है, यो लेभलमा 800 पुग्दा पनि रिस्क थियो, यो लेभलमा पनि थियो है, 450 500को लेभलमा पनि थियो र यो लेभलमा पनि थियो र अहिलेको लेभलमा पनि छ। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई डिटरमाइन गर्ने हो। जस्तै जेएफएललाई हेर्ने हो भने कन्टिन्युस र्याली आयो नि त, यो लेभलमा हुँदा पनि हामीलाई डर त थियो नि त, यो लेभलको सपोर्ट भत्काएर 325लाई पनि भत्कायो भने त फेरि तल आउला भन्ने होइन, त्यो लेभलको डर त थियो नि त, 200 240सम्म आउँछ भन्ने। अनि यो लेभलमा हुँदा पनि डर थियो, एउटा सपोर्टको रिजनमा आउँदाखेरि भत्कायो भने 400 आउँछ भनेर। र अहिले अब यो लेभलमा हुँदा पनि छ होइन, यो सपोर्ट भत्कायो भने यो लेभलसम्म आउँछ, बेस्ट केस सिनारियो 1200सम्म पनि जाला। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई डिटरमाइन गर्ने सुरुमा, त्यसपछि हेर्ने है फाइनेन्स सेक्टर, नभए रिस्क हुन सक्छ, जुनसुकै अवस्थामा पनि हुन्छ रिस्क त। आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ, कतिको क्यालकुलेटेड रिस्क लिन सकिन्छ भनेर त्यो आफैलाई थाहा हुन्छ सबैभन्दा धेरै। सो त्यो हेरेर चाहिँ हजुरहरूले फाइनेन्स हेर्दाखेरि त्यसरी आँखा लाउनु होला है। एनएमएफबिएस र सास दुइटै फन्डामेन्टल राम्रो स्टक छ तपाईँको। फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 1700को देखिन्छ यसमा। सास ऊर्जाको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 560सम्मको हजुरले सेट गर्न मिल्छ है त। समता लघुवित्त कतिसम्म, समता लघुवित्तको फर्स्ट टार्गेट भनेको 960देखि 80को रिजन है तपाईँको लागि। 3 डे भइसक्यो मेरो कमेन्टको रिप्लाई नै आउँदैन त। एलआइसिएनको सेल टार्गेट अघि नै मैले माथि मेन्सन गरिहालेँ, अघि पनि मैले मेन्सन गरेको थिएँ, तपाईँहरूको कमेन्ट्स 3 बजेपछि आएको छ भने त्यसको कमेन्ट्सको रिप्लाई हुँदैन है, किनभने हामी भिडियो बनाउन थालिसकेको हुन्छौँ, तपाईँहरूको कमेन्ट मिस हुन्छ। त्यही भएर सकेसम्म भिडियो अपलोड हुने बित्तिकै कमेन्ट गर्नुहुन्छ भने रिप्लाई आउँछ, नभए आउँदैन है त। युएमआरएचको टार्गेट सर भन्नुभयो, हिजो नै मैले यही भिडियोमा पनि मेन्सन गरेको थिएँ, हाम्रै टार्गेट लेभल कुन छ भनेर मैले माथि भिडियोमा पनि देखाइदिएको छु, त्यसलाई हेर्न पनि सक्नुहुन्छ। टार्गेट लेभल 1 हिट भएको छ। शिवमको टार्गेटको कुरा गरिहालेँ। मेरोको सेलिङ टार्गेट एन्ड 1 इयरको होल्डिङ। ल, मेरोको सेलिङ टार्गेट भनेको तपाईँको लागि 820 टु 30को देखिन्छ। 1 इयरको होल्डमा हामीले मेरो माइक्रो फाइनेन्सलाई ट्राई गर्छौँ भने के छ हेरौँ है त। 39 नम्बर ब्रोकरको 68,000 युनिट छ, 830को प्राइसमा देखिन्छ। युएमएचएल युएमआरएचको कुरा भइहाल्यो, युएमएचएलको चाहिँ बाँकी छ कि क्या? ओके, युएमएचएलको फर्स्ट इनिसियल टार्गेट भनेको 360 टु 70 है। एसएमजेसी बाई टाइम भन्नुभएको छ, एसएमजेसीको बाई टाइम, एसएमजेसीको अब स्टपलस ट्रेडको लागि ठिकै छ, 530को स्टपलस राखेर 600को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 680सम्मको हुनसक्छ है। ओके, एकदमै धेरै स्टकहरू पो रहेछ त यहाँ त। सिकेएचएल, एमकेएचएल 6 मन्थ हेरिदिउँ है त। ल, सिकेएचएलको हेरिदिउँ के छ, तपाईँले स्क्रिनसट गरेर हेर्नु है, एकदमै धेरै रहेछ। यहाँनिर ब्रोकर होल्डिङ छ, यहाँ एभरेज बाई प्राइस छ। एमकेएचएल को भइहाल्यो यहाँ, सिकेएचएल, एमकेएचएल, दोर्दी र युएमआरएच। ल, दोर्दीको, दोर्दी खोला, ल दोर्दीको पनि यहाँनिर भइहाल्यो, 77को 89,000 रहेछ है। अर्को युएमआरएच भन्नुभएको छ, युएमआरएचको के छ, 96को 76,000 युनिट्स रहेछ।
आरएचजीसीएल को भन्नुभएको छ। आरएचजीसीएलमा के छ हामीले हेरौँ है त। आरएचजीसीएल को 6 मन्थ्सको होल्डिङ भनेको 62,000 छ, 428 को एभरेज रेट है त। एचपिपिएल जोशी सिएचएल को बारे भनिदिनुहोस् न भन्नुभएको छ। एचपिपिएलमा के छ हेरौँ है त। एचपिपिएल को नेक्स्ट टार्गेट भनेको अब यो रिजनलाई सस्टेन गर्यो भने 460सम्म हुन्छ हजुरको लागि। जोशीमा के छ? ओके, जोशीले आफ्नो फर्स्ट टार्गेट मिट गरेको रहेछ 340को। If sustain 390देखि 400को टार्गेट छ। सिएचएल को बारेमा के छ? ल, सिएचएल को लागि 370को स्टप लस देखिन्छ। नेक्स्ट टार्गेट 430को रिजनसम्म हजुरले सेट गर्न सक्नुहुन्छ है त। एनएफएस को गुणगान अलि बढी नै भयो, रिस्की स्टकमा त रिस्की छ, नलाग्नुहोस् भन्नु पर्यो नि, कसैले केआरबिएलमा चान्स छ भन्छन्, कस्तो खाले एनालाइसिस हो भन्नुभएको छ। तपाईँलाई आएर किन्नु भनेको छैन होइन। अब जस्तै अघि पनि मैले इक्जाम्पल दिइसकेँ, एनएफएसमा तपाईँलाई कुन लेभलमा चाहिँ रिस्क छैन, यसको तपाईँले फन्डामेन्टल हेरेर ट्रेड गर्नुहुन्छ भने त तपाईँले त यही लेभलमा पनि नकिन्ने हो नि त, यो त 600मा पनि नकिन्ने खालको स्टक हो नि त होइन। 600 होइन, यो 300मा पनि नकिन्ने खालको स्टक हो। यसको सबै फन्डामेन्टल जज गरेर किन्नुहुन्छ भने नेप्सेको तपाईँले कुनै पनि स्टकहरू चाहिँ ट्रेड गर्नुहुन्न है, किनभने कुनै पनि स्टकहरू आफ्नो फेयर भ्यालु लेभलमा त छँदै छैन। ब्याङ्कको स्टक समेत छैन, एनबिएलको स्टक होला समाउ सिमिलर लेभलमा, होइन भने त त्यो फेयर भ्यालु लेभलमा त कुनै पनि छैन, कुनै पनि स्टक नै ट्रेड गरिँदैन नि। इडिबिएल पनि छैन, एनएफएस पनि छैन, एमडिबी पनि छैन, जेएफएल, एनआरएन, युएमआरएच, बिएफसी कुनै पनि स्टकहरू छैन। अब कि त ट्रेडै नगरिकन चुप्प लागेर बस्नु पर्यो, रियल इस्टेटतिर हेर्नु पर्यो, सुन चाँदीतिर इन्भेस्ट गर्नु पर्यो होइन। होइन भने आफ्नो रिस्क टेकिङ क्यापेसिटी हो, जुन लेभलसम्म आफूलाई रिस्क लिन सकिन्छ तपाईँले मजाले लिन सक्नुहुन्छ है। अब टेक्निकल हेरेर ट्रेड गर्ने मान्छेको ट्रेडिङ सेटअप डिफ्रेन्ट हुन्छ, फन्डामेन्टल हेरेर ट्रेड गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरतिरै आँखा लाउने होइन, माइक्रो फाइनेन्स पनि नहेर्ने, एकदमै ओभर भ्यालु हुन्छ माइक्रो फाइनेन्सहरू पनि होइन, त्यो हिसाबले हेर्ने हो भने। त्यही भएर आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यही हेरेर ट्रेड गर्ने हो। हजुरहरूलाई आएर यो चाहिँ किन्नु यो चाहिँ गर्नु भनेर त्यसरी यहाँ युट्युबमा हामीले भन्ने गरेकै छैन होइन। सो आफ्नो एनालाइसिस हो, ठिक लाग्छ गर्ने, ठिक लाग्दैन नगर्ने है, त्यो सिम्पल कुरा हो। गुणगान भन्ने कुराहरू यताउता त्यस्तो केही पनि छैन। हिजोको भिडियोमा पनि हामीले मजाले मेन्सन गरेका छौँ, केआरबिएल राष्ट्र ब्याङ्कको होइन निगरानीमा छ। अब रिस्क टेकरहरू हुनुहुन्छ भने डिफ्रेन्ट कुरा हो होइन भने अघि भिडियोको स्टार्टमा पनि मैले मेन्सन गरेँ, एनएफएसमा पनि सिमिलर हो होइन, जता अपरेटरहरू छन् त्यतै गइयो भने कमाउन सकिन्छ मजाको इन्कम होइन। अब होइन भने त ट्रेडै गर्नु भएन नि त, त्यो आफ्नो स्ट्राटेजी हो। सो आफ्नो पर्सपेक्टिभ आफैले सिधा राख्ने अनि चल्ने है। मैले त केही देख्दिनँ त त्यस्तो एनएफएसको तारिफ, केआरबिएल त सेल गरेको भनेर देखाउनु भएको थियो सरले अस्ति नै, एनआरबीको नोटिस नै आउँछ भन्नुभएको छ, हजुरले धेरै बुझ्नुभयो जस्तो छ। यस, हामीले केआरबिएल ट्रेड गरेको हो, मैले टार्गेट लेभल हिट गरिसकेपछि हाम्रो सेल भएपछि नर्मली मैले देखाउने गर्छु होइन। जस्तै हाम्रो टार्गेट लेभल यो दिनमा हिट भएको थियो, त्यसपछि यो दिन नेक्स्ट डे ठ्याक्कै नोटिस आयो, त्यसपछि पर्सिपल्ट बढ्यो, फेरि ड्रप आएको छ है। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटी हो, अझै पनि दिन सक्छ, 960 हजारसम्म पनि जान सक्छ नि होइन स्टप लस ट्रेडको लागि। किनभने केआरबिएलमा के को प्ले थियो, हामी त सबै प्ले हेरेरै अपरेट गर्ने अनि त्यसपछि टेक्निकल लाउने हो। 72 नम्बरको राम्रो होल्डिङ थियो, अहिले पनि हेर्नुहुन्छ भने 2 लाख किता छ, 755को एभरेज बाई प्राइसमा किनेको छ। भनेपछि आफ्नो रिस्क टेकिङ क्यापेसिटी हेरेर ट्रेड गर्ने हो, कसैलाई किन्ने कसैलाई बेच्ने त्यस्तो भन्ने कुराहरू हामीले मेन्सन गरेका छैनौँ है त। त्यही माथि यत्रो डिस्क्लेमर राखिदिएको छ, मजाले पढ्न पनि सक्नुहुन्छ नि होइन। गुणगानै गाए पनि आफूले एनालाइज गर्ने, हेर्ने अनि किन्ने, सिम्पल कुरा है। पिआरओएफएल सिएफसिएल को बाई सेल भन्नुभएको छ। पिआरओएफएल को हामीले हेर्ने हो भने के छ, 800 को चाहिँ फर्स्ट टार्गेट देखिन्छ यो स्टकमा। अब स्टप लस ट्रेडरहरूको लागि ठिकै छ है पिआरओएफएल पनि। सिएफसिएल को अलिकति डिफ्रेन्ट छ प्ले होइन, फन्डामेन्टल अलिकति ठिकै छ अरूको कम्पेरिजनमा। स्टप लस ट्रेड लिनुहुन्छ भने 650 को स्टप लस, फर्स्ट टार्गेट तपाईँको लागि यही अल टाइम हाई 740 को, सेकेन्ड टार्गेट 800 को रिजन हजुरले मजाले सेट गर्न सक्नुहुन्छ है त। So happy trading everyone, thank you so much for your love and support. सबैजनाको कमेन्ट्सको लागि पनि thank you so much. र यसरी यो गुणगानहरू यताउता देख्नुभयो भने आफैले एनालाइसिस गर्ने अनि मजाले किन्ने है त। सो यहाँ त अब हामीलाई जे मन लागेको हुन्छ, चार्टमा जे देखेको हुन्छ त्यही भनिन्छ, फन्डामेन्टललाई त्यति ट्र्याक गरिँदैन। फन्डामेन्टल ट्र्याक गरेर किन्न थाल्यो भने त होइन ट्रेड नै हुँदैन नि त। सो स्टप लस राख्ने हो, मजाले सेटअप हेर्ने हो, त्यसपछि किन्ने हो है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई र सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला है त। सो हाम्रो पेड ग्रुपमा रहेर हाम्रै सल्लाह सुझावमा ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल रहेको छ। Happy trading everyone.